अहिलेको समस्या, धेरै भाइहरूको समस्या चाहिँ लगभग 40 पुग्न लागि है, विदेशमा छु, बच्चा छन् दुईटा, सुखी परिवार थियो, सबै ठिक थियो, कमाउने, आफ्नो फेरि घर बनाउने, छोराछोरी पढाउने भनेर विदेश आएँ, सबै ठिकै थियो, सबै राम्रो थियो, गएर भेट्ने आउने पनि गर्थेँ। तर हालसालै करिब गत वर्षदेखि एउटा अविवाहित केटीसँग चाहिँ माया बस्न गयो। त्यतिकै ख्याल ठट्टामा सोसियल मिडियामा कुरा गर्दा गर्दै एकदम गहिरो मायामा बस्यौँ र अब एकअर्कालाई छोड्नै नसकिने र बिहा गर्ने भनेर सोचिरहेका छौँ है। अब केटी नेपालमा, केटा विदेशमा, अब परिवार नेपालमा, छोराछोरी नेपालमा है। न मेरो आफ्नो बच्चालाई छोड्न सक्छु, न मेरो आफ्नो प्रेमिकालाई छोड्न सक्छु, नयाँ भेट्टाएको प्रेमलाई छोड्न सक्छु। के गरौँ के गरौँ दोधारमा भयो। धेरैजना भाइ बहिनीहरूको यो समस्या के के गरौँ के गरौँ, यस्तो अब नबिर्सिन सक्छु त्यो केटीलाई होइन, यो त गलत भइरहेछ भनेर पनि थाहा छ, मन बनाइ बन्द गर्यो, ब्लक गर्यो, फेरि मन मान्दैन, फेरि खोल्यो, फेरि कुरा गर्यो, होइन होइन भन्यो। यता बुढीसँग पनि वफादार नभएको आफूलाई आत्मग्लानि छ, पश्चाताप छ, आफूले पूर्ण रूपमा आफ्नो बुढीलाई पनि राम्रोसँग माया गर्न गरे जस्तो त देखाइएको छ, पैसा पठाउनु पठाइएको छ, त्यही पनि होइन जुन रूपमा आफूलाई थाहा छ नि, अर्को बाहिर कहीँ जानु पर्दैन कि, आफूले आफूलाई मूल्याङ्कन गरेर राखिएको छ, आफूले आफूलाई कहाँ के छ भनेर थाहा भइरहेको हुन्छ नि, वफादारी भइरहेको छैन भनेर। अब त्यो अर्को केटीलाई पनि छोड्न सकिँदैन, यता बच्चाहरूको अब केटीले बिहा गर्ने पनि भनिरहेछ, अब यो बुढीलाई पनि के गरेर भन्ने, के गरेर छोड्ने अथवा के गर्ने के गर्ने, कमी कमजोरी छैन बुढीमा पनि केही पनि, तर अब त्यही त हो, सोसियल मिडियामा ख्याल ठट्टामा अब भने जस्तो भएर यसरी माया बसेको धेरैजना भाइहरूको चाहिँ समस्या अहिलेको जिन्दगी अहिलेकोमा चाहिँ नि त्यो रहेछ कि भाइ बहिनीहरूको है। के गर्ने? अनि अब अविवाहित बहिनीहरूको आइरहेको हुन्छ, केटीहरूकै, म त कुरा गरेको बिहा गरेको केटा पो परेछ, बच्चा पनि भएको, मलाई त कस्तो नराम्रो लागिरहेछ, मेरो त आफ्नो क्लासै गएको जस्तो लागिरहेछ भने जस्तो गरेर होइन, आफूले आफूलाई हिर्काइरहेको अवस्थामा पनि आइरहेको हुन्छ। अब मैले के गर्ने भनेर त अब तपाईँको इच्छा कुरा, जे मन लाग्छ तपाईँले नगरी छोड्नुहुन्न, जे मन लाग्छ त्यही गरिहाल्नुहुन्छ। म मात्रै एउटा कुरा भन्छु, तपाईँको छोरी त्यही अवस्थामा भएको भए, ज्वाइँले त्यही गरेको भए तपाईँले के भन्नुहुन्थ्यो? तपाईँको छोराले त्यही गरेको भए तपाईँले के भन्नुहुन्थ्यो? तपाईँको बहिनीको बुढाले त्यही गरे के भन्नुहुन्थ्यो? तपाईँलाई सबभन्दा माया गर्ने होइन, तपाईँको आमा घरमा बच्चा हुर्काएर बसिरहेछ, बाले त्यस्तै गरेको भए तपाईँले के गर्नुहुन्थ्यो? म केही भन्दिनँ, तपाईँलाई नै थाहा छ के गर्ने भनेर। त्यही हो कि आफूले आफैलाई निर्णय लिन गाह्रो भइरहेको के, लोभ हुन्छ नि, लोभ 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 लागेको हो नि त, यताको नि उता दुईटैको हातमा लड्डु भने जस्तो गरेर होइन। अब अरू साथीभाइहरू भए के गर्नुहुन्थ्यो लेख्नु है, अरू दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू पनि यो अवस्थामा अब हुनुभएको थियो, हुनुहुन्छ भने चाहिँ के गर्नुहुन्थ्यो? सबभन्दा गाह्रो कुरा चाहिँ केटाहरूले नाइ भन्न जान्दै जान्दैनन् के, कोही कोही राम्रो मिठो गफ बोल्यो भनेपछि कठै मैले उद्धार गर्न सक्छु भन्ने एउटा दया भाव राखेको भएर भएको हो नि त होइन, मैले सबैलाई उद्धार गर्न सक्छु ओहो भनेर जस्तो गरेर। अब के गर्ने भनेर त मलाई सोधेर गर्नु भएन, ए के गर्ने भनेर। अब पहिला बिगर पिक्चरमा हेर्ने, यो कुरो यो कतै जाँदैछ कि छैन, कतिवटा जिन्दगी बर्बाद गर्दै हुनुहुन्छ तपाईँले है। एउटा कुरा तपाईँले छोराछोरीलाई भनेर बुढीलाई होइन, अब कस्तो गाह्रो कि होइन, तपाईँकै बुढीले यस्तै गरे भए के हुन्थ्यो? धेरै टाढा जानु पर्दैन कि, आफूलाई त्यही जुत्ता लगाएर हेर्नु, केही ठिक बेठिक तपाईँलाई नै थाहा छ के गर्ने भनेर। गाह्रो छ, आफूलाई जे पाए त्यो चाहिँ नगर्नु है। जस्तो सुकै गल्ती पनि माफीको लायक हुन्छ, जस्तो सुकै गल्ती भन्ने, अब यसलाई गल्ती भन्ने कि नभन्ने भने कति कुरा आफूलाई गल्ती लागिरहेछ नि त, फेरि मैले भने होइन, त्यही भएर जे पाए त्यही नगर्नु। सबै कुरा अब बुढीलाई भनौँ, बुढीलाई थाहा छैन भने जस्तो लागिरह होला, बुढीलाई सबै कुरा थाहा हुन्छ, थाहा नभए जस्तो गरेर बस्ने बाध्यता छ, के गर्ने, छोराछोरी हुर्काउँछ, छोराछोरीको फी तिर्नु छ, पेटका भोगेर रहन्छ होइन, के गर्नु, उसले पनि माफी गर्नु सक्दिनँ जिन्दगीभर चाहिँ त्यो तर्पण हुन्छ कि एउटा त्यो कस्तो हुन्छ ट्रमा जस्तो हुन्छ कि सधैँ चाहिँ नि, अब कोहीसँग फोनमा कुरा गरेँ कि अहिले आएर सँगै गएर बसे पनि ला अर्कैसँग कुरा गरेर चाहिँ फेरि छोड्छ कि फेरि धोका दिन्छ कि भने जस्तो भइरहेको हुन्छ। अब आफै विचार गर्नु मैले के गर्नु भन्ने होइन, तपाईँ आफै विचार गर्नु के गर्दा ठिक हुन्छ। साथीभाइ तपाईँहरूले चाहिँ नि के गर्दा ठिक हुन्छ देख्नु होइन, तपाईँहरू त्यो अवस्थामा हुनुभयो भने के गर्नुहुन्छ, त्यस्तै अवस्थामा तपाईँ हुनुहुन्थ्यो भने कसरी पार पाउनु भयो त्यो पनि लेख्नु होइन। तर बच्चाहरूलाई यदि यो बाहिर कुरा आएको छ भने जहाँ जाँदा नि बाउको चाहिँ नि अर्को केटी राखेको छ कि छ भनेर कुरा गर्छन्, अथवा बाउको कुनै बाउआमाको कुनै नराम्रो कुरा भएको छ भने छोराछोरीलाई चाहिँ नि साह्रै त्यो कन्सियस भएर साह्रै लज्जा महसुस गर्छन् के। अब तपाईँ आफै विचार गर्नु साथीभाइ, लेख्नु न है, सहयोग गर्नु यो भाइलाई, बिचरा कति गाह्रो भएर यो भाइहरू जस्तालाई धेरैलाई।